Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले जियोमेट्री भन्ने पोर्सनको triangles, quadrilaterals, polygons and circles भन्ने च्याप्टर पढिरहेको छौँ। र यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडि सर्कलको बारेमा पढाएको थिएँ है। अब हामी अहिले चाहिँ यहाँ एक्सर्साइजमा छौँ, सर्कलको रिलेटेड एक्सर्साइज। र यसमा क्वेसन नम्बर 1 मा के भनेको छ भन्दाखेरि हामी आज यो एक्सर्साइज सल्भ गर्छौँ है। क्वेसन नम्बर 1 मा copy the figures, name the centers, radii, chords, diameters, sectors, arcs, segments and semicircle भनेर भनेको छ है। सेमिसर्कल्स ल यस्तो छ है। यहाँनिर तिनवटा फिगरहरू दिएको छ हामीलाई। एउटा छ यो सेन्टर भयो, B X A Y यो छ। अनि त्यस पछाडि अर्को क्वेसन नम्बर बीमा चाहिँ हामीलाई के दिएको छ, यहाँ पनि एउटा सर्कल दिएको छ हामीलाई, एउटा कर्ड दिएको छ यस्तो खालको। सी र डी भन्ने पोइन्ट छ, यो वाई छ, यो एक्स छ, यो पोइन्ट पी छ। क्वेसन नम्बर सीमा पनि एउटा सर्कल छ, यहाँ डायमिटर छ, ए छ, वाई छ, एक्स छ, एम छ, एन छ है। अब यसमा चाहिँ हामीले के गर्नुपर्ने रे त, यहाँनिर जे जे दिएको छ नि इन्फर्मेसन, त्यो इन्फर्मेसनहरू चाहिँ लेख्नु पर्यो है। दिएको कुराहरू लेख्ने, न अब त्यहाँ दिएकै छैन भने त के लेख्नु र होइन, जस दिएको छ भने त्यो कुराहरू चाहिँ लेख्नु पर्यो है। अब सुरुमा चाहिँ हामी ए नम्बरमा हेरौँ। ए नम्बरमा हेर्नु पर्दाखेरि यहाँनिर यो सेन्टरहरू के के दिएको छ, ओ पी ए है। ल यहाँनिर यो बिचको भाग भनेको सेन्टर हो, भने पछाडि यसलाई के लेख्नु पर्यो, सेन्टर भनेको यो पोइन्ट हो, ओ भयो। यसको रेडियाई भनेको चाहिँ यो रेडियसको प्लुरल फर्म हो, यो भनेको यसको रेडियाई हो, यो र यो यसको रेडियाई भयो। रेडियाईमा के के भयो, ओए ओबी, यो दुईटा चाहिँ रेडियाई भयो। त्यस पछाडि यहाँनिर सेक्टर छ, सेक्टर भनेको के हो त, सेक्टर भनेको सेक्टर अफ सर्कल भनेको चाहिँ के थियो त, दुईटा रेडियाई बिचको भाग, कुनै पनि एउटा सर्कलको रेडियाई बिचको भाग है, रेडियसले छुट्टाएको भागलाई हामीले सेक्टर भन्छौँ। एउटा यो सेक्टर हो, त्यसै गरी अर्को सेक्टर चाहिँ यो बाहिरको भाग हो, यिनीहरू सेक्टर हो है, यो हो सेक्टर। भने पछाडि हामीले यहाँनिर सेक्टरहरू भन्नु पर्दाखेरि चाहिँ यो एक्स र वाई दिएको खासमा त्यही सेक्टर डिफाइन गर्नको लागि हो। सो हामीले यहाँनिर दुईटा सेक्टर देख्न सक्यौँ। एउटा सेक्टर भनेको चाहिँ हाम्रो के भयो, एउटा चाहिँ यो कसरी देखाइन्छ भन्दाखेरि हेर्नुहोस् है, सेक्टरको नाम लेख्दा ओ ए एक्स बी ओ यसरी देखाइन्छ है। भने पछाडि हामीले सेक्टर लेख्दाखेरि एउटा चाहिँ ओ ए एक्स बी भनेर देखाइन्छ, यो ओसम्म ओ पहिले लेखिसक्यो, फिर्ता ल्याउनु परेन होइन। अनि अर्को चाहिँ सेक्टर के छ, एन्ड अर्को सेक्टर चाहिँ ओ ए वाई बी अनि ओ भने पछाडि अर्को सेक्टरलाई हामीले के भनेर नाम दिनु पर्यो त, ओ ए वाई बी भनेर नाम दिनु पर्यो है। अनि त्यस पछाडि आर्कमा चाहिँ अब यहाँनिर आर्क भनेको कुन कुन भयो त, यहाँ चाहिँ यो अल्टरनेटिभ हुन्छ है, कि यो हुन्छ कि यो हुन्छ। अब आर्कमा चाहिँ तपाईहरुले यस्तो हुन्छ है, आर्कमा पनि त्यस्तै त्यस्तै नै हो कुरा, यति लिन पनि पाउनुहुन्छ, यो पुरै लिन पनि पाउनुहुन्छ है। दुईटा मध्ये एउटा कुनै लिनु होला, मध्ये दुईटा मध्ये कुनै एउटा लिँदा पुग्छ है। ल, यहाँनिर हामी आर्क चाहिँ एबी आर्क लिन्छौँ। एबी आर्क हुन्छ एउटा। अब यसलाई तपाईहरुले दुईटा देखाउनु पर्यो भने चाहिँ कसरी देखाउन सकिन्छ? एउटा आर्क चाहिँ एएक्सबी भन्ने अनि अर्को आर्क चाहिँ एवाइबी भन्ने, एउटा माथिबाट गएको जनाउँछ, एउटा तलबाट गएको जनाउँछ है। ल, यो भयो। यो भइसके पछाडि अब बी नम्बरमा जाउँ। बी नम्बरमा चाहिँ के के छ त? सेन्टर भनेको पी छ, सेन्टर पी भयो। अनि त्यस पछाडि अर्को हामीलाई कर्ड दिएको छ। कर्ड भनेको यो कुनै पनि लाइन जसले चाहिँ एउटा सर्कलको सर्कमफेरेन्सलाई दुईचोटि काट्छ, यो भनेको के भयो? सिडी भन्ने कर्ड भयो। त्यस पछाडि अर्को चाहिँ हामीसँग यहाँ सेगमेन्ट छ। सेगमेन्ट, अघि हामीले सेक्टरको कुरा गऱ्यौँ, अहिले सेगमेन्टको कुरा गऱ्यौँ। सेक्टर भनेको चाहिँ रेडियाईले टुक्राएको भागलाई भनिन्छ सेक्टर भनेर भने अहिले सेगमेन्टको कुरा छ। सेगमेन्ट भनेको कर्डले डिभाइड गरेको पार्टलाई चाहिँ हामीले सेगमेन्ट भन्छौँ है। भनेपछि यसको सेगमेन्ट भनेको यो भागलाई हामीले सेगमेन्ट भन्छौँ। र सेगमेन्ट छुट्याउँदाखेरि चाहिँ कसरी छुट्याउने? यो कर्ड अनि यहाँबाट यो अनि यो यसरी है। सेगमेन्ट भनेको यहाँनिर सिवाइडी, सिडिवाई लेख्दा हुन्छ। सिडिवाई चाहिँ हाम्रो सेगमेन्ट भयो, कर्ड सिडी भयो। ल, यति नै हो यसमा भएको। त्यस पछाडि आर्क, आर्क त अब रेडियससँग जोडेर हुनुपर्ने हो, जस आर्क हजुरहरूले सिडी लेख्न पनि सक्नुहुन्छ है, आर्क सिडी। त्यस पछाडि अर्को छ, अर्को भनेको यहाँनिर यसमा चाहिँ हामीलाई एउटा डायमिटर दिएको छ, सेन्टर दिएको छ, सेन्टर ए छ, लङ्गेस्ट कर्ड नै डायमिटर हो है। डायमिटर भनेको एएन छ, सरी एमएन। रेडियस भनेको अथवा रेडियाई भनौँ न, रेडियाई भनेको चाहिँ के के भयो? यो एएन पनि रेडियाई भयो र एएम पनि रेडियाई भयो, एएन एन्ड एएम। त्यस पछाडि यो एउटा आर्क भयो, यो एउटा आर्क भयो, एमएक्सएन र एआरसी एमवाइएन। त्यस पछाडि यहाँनिर सेमी सर्कल पनि छ। सेमी सर्कल भनेको आधी सर्कल। सेमी सर्कलमा एउटा यो वाला सेमी सर्कल हुन्छ। यो सेमी सर्कललाई चाहिँ हजुरहरूले नाम दिँदाखेरि एमवाइएन भनेर दिन सक्नुहुन्छ र माथिको वालालाई चाहिँ तपाईहरुले एमएक्सएन भनेर नाम दिन सक्नुहुन्छ है। ल, यति लेखे पुग्छ। यस पछाडि अब जाउँ क्वेसन नम्बर 2 मा। 2 नम्बरमा copy the figures, name the angles formed in the circumference of each angles, each circle by chords. Also name the arc opposite to each angle. ल, यहाँनिर क्वेसन नम्बर ए मा छ, यो एउटा सर्कल भयो, यो दिएको छ, यो दिएको छ, यो सेन्टर छ ओ भनेर एएक्ससीबी। के भनेको छ क्वेसनले? Copy the figure, name the angles formed in the circumference. सर्कमफेरेन्समा form भएको, सर्कमफेरेन्स भनेको सर्कलको आउटर यो लाइनलाई चाहिँ हामीले के भन्छौँ? सर्कमफेरेन्स भनेर चिन्छौँ। अनि त्यसमा चाहिँ फर्म भएको एङ्गल भनेको यो एङ्गल भयो। अनि सर्कमफेरेन्स बाई कर्ड्स, ठिक छ। एन्ड नेम कि also name the arc opposite to each angle. यो एङ्गलको अपोजिटमा भएको आर्क भनेको यो आर्क हो। भने पछाडि हामीले यहाँनिर एङ्गल देखाउनु पर्दाखेरि एबिसी भन्ने एङ्गल भयो र यसको अपोजिट आर्क भनेको के भयो त? एएक्ससी। यसरी आर्क यसरी माथिबाट यस्तो गोलो बनाइन्छ है। एसी लेखियो भने यस्तो, एएक्ससी लेखियो भने यस्तो। आर्कलाई माथि यसरी राखेर सिम्बल दिइन्छ। माथिपट्टि त्यो कर्भ बनाएको चाहिँ आर्क भनेको सिम्बल हो है। क्वेसन नम्बर बी हेरौँ। O Q P R Y अनि त्यस पछाडि यहाँनिर एङ्गल भनेको सर्कमफेरेन्समा फर्म भएको यो एङ्गल हो भनेदेखि हामीले के भन्ने भयौँ? एङ्गलमा चाहिँ PQR चाहिँ हाम्रो एङ्गल भयो र अपोजिट कर्ड भनेको योसँग अपोजिट भएको कर्ड, सरी कर्ड रे आर्क, यो वाला आर्क है। भने पछाडि हामीले आर्क देखाउने बेलामा अपोजिट आर्क भनेको PYR चाहिँ हाम्रो अपोजिट आर्क हुन्छ है, PYR। यो भइसके पछाडि सी नम्बर, यो भयो, एउटा यो छ, अर्को यो छ है। अनि यो चाहिँ L M K M O P यस्तो छ है। यहाँनिर हाम्रो सर्कमफेरेन्समा भएको दुईटा एङ्गल छ, एउटा यो वाला एङ्गल, एउटा यो वाला एङ्गल है। यो एङ्गल अब अपोजिट भनेको यसको अपोजिट चाहिँ यो भयो र अर्कोको पनि अपोजिट यही नै भयो, दुइटैको अपोजिट आर्क एउटै नै हो। अब हामीले यहाँनिर के भन्ने भयौँ, एङ्गलको लागि चाहिँ KNM र एङ्गल KLM र यो दुइटै कुन आर्कमा छ त? आर्क KPM मा छ है। ल यो भइसके पछाडि अर्को क्वेसन, क्वेसन नम्बर D। Circle छ, सेन्टर छ, यस्तो छ, यो बी छ, यो डी छ, यो ए छ, यो सी छ, यो ई छ है। अब यसमा हाम्रो एङ्गल भनेको एउटा यो भयो, यसको अपोजिट आर्क भनेको कुन होला त? यो होला। भने पछाडि हामीले के भन्ने भयौँ त? एङ्गलमा आयो डी एडिसी अनि अर्को यो वाला एङ्गल, यसको अपोजिट भनेको पनि कुन भयो त? यही भाग चाहिँ यसको अपोजिट भयो। भने पछाडि अर्को चाहिँ एङ्गल एबिसी र दुइटैको कमन आर्क छ एइसी है। ल यो भइसके पछाडि अब जाउँ हामी क्वेसन नम्बर 3 मा। Copy the figures, name the angles formed at the center of each circle by radii. Also name the arc opposite to each angle. ल ए नम्बर, सेन्टर छ, एउटा रेडियस, अर्को रेडियस एक्स। अब यहाँनिर सर्कल सेन्टरमा भएको एङ्गल भनेको यो भयो र यसको अपोजिट आर्क भनेको यो आर्कलाई हामीले अपोजिट आर्क भन्छौँ। एङ्गल एओबी अनि यसको अपोजिट आर्क, आर्क एबी एएक्सबी है। त्यस पछाडि बी नम्बर, PDYC।
यो एङ्गल भयो सेन्टरमा भएको, यो अपोजिट आर्क भयो। Angle DPC opposite arc DYC। C number, एउटा सर्कल छ, सेन्टर छ, EFZ। अब यहाँनिर के चाहिँ पो चाहियो हामीलाई? सेन्टरको एङ्गल। एङ्गल भनेको EQF छ र यसको आर्क भनेको EZF छ है। डी नम्बर, यो एउटा सर्कल छ, एङ्गल यो हो MKN, chord यो हो MSN। सकियो है। ल, यो सँगै हाम्रो यो च्याप्टरै सकियो है। र आज हामी यति नै गर्छौँ। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यो कन्स्ट्रक्सनको चाहिँ हामीले यो डिस्प्लेमा गर्न मिल्दैन है। अब डिस्प्लेमा कम्पास गाड्ने कुरो भएन होइन। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी अब यो कन्स्ट्रक्सन भन्नेवालालाई स्किप गर्छौँ। म तपाईँहरूलाई यो चाहिँ कपी A4 size पेपरमा नै गरेर त्यसको भिडियो नै खिचेर हामी राखिदिन्छौँ। त्यसको लागि चाहिँ अब वेट गर्नु होला। अनि हामी योभन्दा नेक्स्ट सेसनमा चाहिँ लगतै यो पेरिमिटर एरिया एन्ड भोल्युम भन्ने एउटा च्याप्टर छ, च्याप्टर नम्बर 15, त्यो सुरु गर्नेछौँ। त्यसको लागि एकदम रेडी भएर बस्नु होला है। अनि यो च्याप्टरबाट केही कुरा नबुझेको छ, त्यस्तो केही गाह्रो भइरहेको छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर 9849595895, यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्नु होला है। यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्छु। नेक्स्ट सेसनमा पेरिमिटर एरिया एन्ड भोल्युम पढ्नेछौँ, त्यसको लागि एकदमै रेडी भएर बस्नु होला। यति भन्दै बिदा माग्छु। Thank you.